नमस्कार हजुरहरूले लाइक कसरी गर्ने, सेयर कसरी गर्ने भन्ने कुरा यदि कसैलाई कतिपय साथीहरूलाई थाहा हुन पनि सक्छ या नहुन पनि सक्छ। त्यही भएर आज मैले लाइक कसरी गर्ने, सेयर कसरी भन्ने कुराहरू चाहिँ हजुरहरूलाई सिकाउन गइरहेको छु। हेर्नुहोस्, म एउटा भिडियो हेर्छु, यसरी हेर्छु, डाइरेक्ट युट्युबमा गएर पनि
नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई यो
यसमा गएर ब्याक गर्छु। अनि तपाईँ डाइरेक्ट यसरी नाम सर्च गरेर पनि यसरी एकैछिन है, एकैछिन, यसरी हजुरहरूले यसरी पनि हजुरहरूले मेरो यो युट्युब च्यानल यही रहेको छ। यसरी आउँछ, यसरी भिडियो आउँछ। यो मेरो युट्युब च्यानल रहेको छ। यसरी भिडियो आउँछ। भिडियो आयो भने केही छिनपछि आउँछ, केही छिनपछि आउनेछ। यसरी भिडियो आउँछ, यसरी भिडियो आउँछ। लाइक गर्ने, यसरी यो लाइकमा हेर्ने अनि त्यसरी सेयर गर्ने, यसमा गएर सेयर गर्ने, अनि फेसबुकमा सेयर गर्ने, फेसबुक इमो जति पनि इमो चलाउनुहुन्छ इमो फेसबुकमा सेयर गरेर सेयर गर्न पनि सक्नुहुन्छ। अनि म चाहिँ सेयर गर्दैन, किनभने अहिले चाहिँ म चाहिँ लाइक कसरी डाउनलोड गर्नु पनि सक्नुहुन्छ यति भिडियो। अनि यसरी सेभ गरेँ, यसरी गरेँ, सरी, तपाईँले सब्सक्राइबको बारेमा म भनिरहेको थिएँ। सब्सक्राइब कसरी गर्ने, सब्सक्राइब कसरी गर्ने भन्ने कुरा। सब्सक्राइब गर्नलाई पहिला त्योभन्दा पहिला के गर्नुहोस् भने भिडियो मन परे तलबाट यसरी एडिट लेख्नु पनि सक्छ, कुनै कुराहरू लेख्नु पनि सक्नुहुन्छ, राम्रो छ यताउति भनेर लेख्न सक्नुहुन्छ, जस्तो तपाईँको इच्छा है, हामीले भनेर भन्न तपाईँको चोइस। अनि लाइक गर्ने कुरा त सिकाइसकेँ, अब सब्सक्राइब कसरी गर्ने भन्ने कुरा रह्यो होइन। सब्सक्राइब गर्नलाई पहिला त्योभन्दा पहिला सब्सक्राइब गर्नलाई त्योभन्दा पहिला एकैछिनपछि सब्सक्राइब गर्नलाई लाइक यसरी मैले चाहिँ सब्सक्राइब गरिसकेको छु। भण्डारी युट्युब च्यानलमा मैले चाहिँ सब्सक्राइब गरिसकेको छु। यसो मैले सब्सक्राइब गरिसकेको छु,
सम्पूर्ण नेपालीहरूमा हिन्दूहरूको।
सब्सक्राइब गरिसकेको छु तपाईँले। अनि बेल आइकन कसरी थिच्ने भन्ने कुरा साइडमा रहेको छ। यो अल नोटिफिकेसन अल गर्नुभयो भने तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ अपलोड गरेको। Thank you so much. अनि बाँकी भिडियोहरू हेर्दै गर्नुहोस्। के तपाईँ फेसबुक चलाएर हैरान हुनुभएको छ? फेसबुक चलाएर अक्क दिक्क हुनुभएको छ? आउनुहोस्, आज रमाइलो गरौँ इमो अनलाइन रोजगारमा। सम्पूर्ण स्वदेशदेखि विदेशका साथीभाइहरूसँग रमाइलो गफगाफ गरेर दोहोरी मुड भएको बेला दोहोरी गाएर र यस्ता रमाइला प्रतिभाहरूको साथ रमाइलो गरेर गर्नको लागि यदि तपाईँ आउन सक्नुहुन्छ भने आउनुहोस्। यदि आउन चाहनुहुन्छ भने तपाईँले सबभन्दा पहिले के काम गर्नुहोस् भन्दाखेरि प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर के काम गर्नुहोस् भन्दाखेरि इमो एप डाउनलोड गर्नुहोस्। यदि गर्नुभएको छ भने केही छैन। ल, म तपाईँको त्यसको बारेमा बताउन गइरहेको छु, एकैछिनपछि बताउने छु त्यसको बारेमा। ल, मैले चाहिँ इमो एप डाउनलोड गरिसकेको छु, तैपनि तपाईँहरूलाई भनिरहेको छु प्ले स्टोरमा गएर इमो एप्स डाउनलोड गर्नुहोला। मैले चाहिँ डाउनलोड गरिसकेको छु। अब म ढिला नगरिकन आफ्नो इमोको बारेमा केही महत्त्वपूर्ण जानकारीको इमोको बारेमा भन्न गइरहेको छु। एकैछिनपछि वेट गर्नुहोला, खुल्दैछ। यदि तपाईँ भर्खरै इमो खोल्नुभएको छ भने अब नयाँ साथीहरू कोही पनि हुन्नन्। यदि नयाँ साथीहरू हुनुहुन्छ भने केही छैन, च्याटिङ मात्र गर्नुभएको थियो आजसम्म, तपाईँले इमोमा च्याटिङ मात्र गर्नुभएको थियो, फोटो हाले यताउति काम गर्नुभएको थियो, तर मैले यस्तो यस्तो गर्नुभएको थियो होइन, मतलब यस्तो गरेर फोटोसोटो गर्ने, कुराकानी गर्ने साथीहरूसँग, पर्सनल भएको साथीहरूसँग, प्राइभेट साथीहरूसँग कुराकानी गर्नुभएको थियो, तर चाहिँ ग्रुपमा चाहिँ ग्रुप सुरुपमा चाहिँ गएर गर्नुभएको थिएन। ग्रुप खोल्नलाई तपाईँको क्रिएट ग्रुप हुन्छ, क्रिएट ग्रुप भन्दा त त्योभन्दा राम्रो, अति उत्तम राम्रो अनि रोदीघर अर्थात् जिसी अनलाइन इमो अनलाइन रोदीघर, त्यो त अनि इमो कम्पनीले आदेश मात्र दिन्छ, आदेश दियो भनेमा हामीले खोल्न सक्छौँ, नत्र भने खोल्न सक्दैनौँ। हेर्नुहोस् साथीहरू, मलाई आदेश दिएको कारणले गर्दा मैले खोलिरहेको छु। त्योभन्दा पहिला यदि हामी नयाँ ग्रुपमा चाहिँ नयाँ जिसीमा जोइन हुन चाहनुहुन्छ भने यस्तो गर्नुहोला, यसरी क्लिक गर्नुहोला अनि अनलाइन भोइस रुम भनेर आउँछ, पपुलर एन्ड न्यू भन्छ। पपुलर भनेको एकदम भाइरल भएको रोदीघरहरू, रोजीघर लाखौँ लाख खोलेको हुन्छ। अनि न्यू भनेको नयाँ भर्खरै खोलेको। म चाहिँ यसमा क्लिक गर्दिनँ। तपाईँहरू यसमा यस फोटोमा अथवा क्लिक गरेपछि तपाईँको भोइस देखाउनेछ, म्याच देखाउनेछ, नेपालमा खोलेका रोजीहरू के अरे जिसीहरू देखाउँछ। यस यी पिलपिल गर्ने सबै नेपालमा खोलेका रोजीघरहरू हुन्। म चाहिँ यस्तो गर्न चाहन्न। म चाहिँ सिधै अब के गर्छु, यदि तपाईँ खोज्नु चाहनुहुन्छ भने पनि यसरी खोज्न मिल्छ। यसरी ग्रुप जोइन भन्ने अप्सनमा क्लिक गर्नुहोला, अनि माथि यसरी खोज्न सक्नुहुन्छ। म चाहिँ आइडी छ भने नाम थाहा छ भने नामबाट पनि खोज्न सकिन्छ, आइडीबाट आइडी थाहा छ भने आइडी पनि खोज्न सकिन्छ, के अरे आइडीको नम्बरबाट पनि खोज्न सकिन्छ। म चाहिँ नामबाट खोज्न गइरहेको, तिम्रो मायाले बाँधेर राख भन्ने अनलाइन रोजगार खोज्न गइरहेको छु। अनि अहिले आएको छैन, यो आइडी नम्बर नभएर आएको छैन। आइडी नम्बर भएको भए पक्कै पनि आउँथ्यो होला। केही छैन, एकैछिन म आइडी नम्बर कपी गरेर ल्याउँछु। ब्याक जानुपर्छ केही बेरपछि। अनि आइडी नम्बर यदि तपाईँले फेसबुकमा रहेको लोगोसहितको आइडी नम्बर छ नि, त्यो आइडी नम्बरबाट पनि नम्बर कपी गरेर पनि यसमा सर्च गरेर पनि लेख्न सक्नुहुन्छ, रोजीघरमा जोइन हुन सक्नुहुन्छ। अनि त्यसै गरी म चाहिँ अब ब्याक गर्छु। ब्याक गरिसकेपछि अब ढिलो नगरिकन इमो रोजीघरको बारेमा केही जानकारी दिन्छु तपाईँलाई। इमो रोजीघर चाहिँ रहेको छ। इमो रोजीघर चाहिँ यहाँ मसँग 4-5वटा इमो अनलाइन रोजीघर छ। म चाहिँ आफ्नो अनलाइन रोजीघरमा जान गइरहेको छु। यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि अब आफ्नो जिसी अर्थात् इमो अनलाइन रोजीघर खोल्छ। अनि यहाँ हेर्नुहोस्, टाइपिङ गर्न मिल्छ। इमो पर्सनल साथीलाई कुराकानी गरे जस्तै यहाँ पनि कुराकानी गर्न मिल्छ, हरेक कुराहरू गर्न मिल्छ, कुराकानी गर्न मिल्छ। हेलो हाई दर्शन नमस्ते नमस्कार जे पनि लेख्न मिल्छ, तर नराम्रो कुराहरू चाहिँ लेख्न मिल्दैन यसमा। प्राइभेटमा जे चाहिँ जे राम्रो नराम्रो जे काम गरिन्छ, तर यहाँ चाहिँ गर्न मिल्दैन, न फोटो हाल्न मिल्छ न उ गर्न मिल्छ। अनि हेलो हाई सबै कुराहरू लेख्न मिल्छ, आफ्नो साथीहरूलाई गफगफ गर्न मिल्छ, च्याटिङबाट पनि गफगफ गर्न मिल्छ र रोजीघरमा माथि उपस्थित भएर पनि गफगफ गर्न मिल्छ। के छ खबर, के गर्दै हुनुहुन्छ, खाना भयो कि नै, हेलो हाई। अनि नयाँ मेम्बर welcome गर्न पनि सकिन्छ, यदि आउनुभएको छ यसरी welcome गर्न पनि सकिन्छ। अब मेरो चाहिँ उ भइसकेको छ। यसो गरेँ यदि हामीले मेसेज अनि यस्तो छ नि हो, यहाँमा हामी साथीहरूलाई फोटोसोटो हाल्छौँ नि हो, यसरी डाइरेक्ट यहाँबाट फोटो हाल्न मिल्दैन, हाल्यो भने फेरि कारवाही हुन्छ। अनि हाम्रो ओनर र एडमिन साथीहरूले मात्र खोल्न मिल्छ। यो यस्तो भोइस रुम भन्ने आएको छ नि, यसमा क्लिक गरेर खोल्न मिल्छ। म चाहिँ यहाँको ओनर भएको कारणले गर्दा, रोजीघरको ओनर भएको कारणले गर्दा यसरी खोल्न मिल्छ, मैले पनि खोल्न मिल्छ। अनि एडमिन साथीहरू भनेको यस्तो हरियो चिन्ह भएको एडमिन भनेको यति, अनि एडमिन साथीहरू व्यवस्थापनको उपाध्यक्ष, अनि यी खाली रहेको चाहिँ सदस्यहरू हुन्। यसमा चाहिँ मेरो अहिले मेम्बर पनि छ, धेरै छैन खासै, पहिला धेरै थियो तर एक्टिभ नभएको कारणले गर्दा सबै हटाइसकेको थिएँ। अहिले चाहिँ थोरै थोरै छ, केही छैन, बिस्तारै जोइन भएर आइर के अरे जोइन भइहाल्छन्, केही छैन, चिन्ता लिनुपर्ने आवश्यक छैन। ढिलो नगरिकन हजुरहरूलाई म यसको बारेमा गर्छु। यी भनेका हरियो देखाइरहेको प्राइभेट, जस्तै प्राइभेट हामी जिसीमा आइरहेका छौँ, प्राइभेट साथीले पनि तान्न सकिन्छ। यसरी यी भनेका प्राइभेट साथी हुन्, यी भनेका प्राइभेट साथी हुन्, यी भनेका चाहिँ रोजीघरका साथी हुन्, रोजीघरमा जोइन भएका साथी हुन्। यस्तो भयो। अब हामीले यसलाई भोइस रुम गो लिफ्ट भन्ने ठाउँमा क्लिक गरेर यसरी खोल्न सकिन्छ। यस खोल्न सकिन्छ। खोलिसकेपछि तलतिर चाहिँ आइसकेको छ, आइकन आइसकेको छ। तलतिर देख्नुहोस्, माथि चाहिँ कल गरिरहेको छु साथीहरूलाई। तलतिर चाहिँ कल गरेको छु। यतिखेर भने चाहिँ स्क्रिन भन्छ, कल गरेको छु। अब साथीहरू कोही पनि आउनु भएको छैन। अनि सेटिङ रहेको छ, ग्रुप विशेष रहेको छ। अनि ग्रुप विशेषमा यो चाहिँ के हो भन्दाखेरि माथि बरु फोटो हाल्न चाहनुहुन्छ भने माथिबाट हाल्न मिल्छ, यहाँबाट मात्र हाल्न मिल्छ। फेरि फोटो जुनसुकै हाल्न पनि मिल्छ। फेरि यस्तो कुराहरू हाल्न मिल्छ आदरणीय साथीभाइहरू। यसरी प्लसको आइकनमा एडमिन र ओनरले मात्र हाल्न मिल्छ। फेरि ग्रुप यसमा गएर यसरी फोटो हाल्नु जेसुकै हाल्न मिल्यो, भिडियो नराम्रो होइन, राम्रै खालका भिडियो हो, फोटो सोटो यताउति सबै हाल्न मिल्छ। म चाहिँ के हालौँ भन्दाखेरि म चाहिँ यसरी हाल्छु, के हाल्छु भन्दाखेरि अनि चाहिँ यो हाल्छु, यसरी हाल्छु फोटो। डाइरेक्ट तलतिरबाट नहाल्ने, माथि मात्र ग्रुप विशेषबाट मात्र हाल्न मिल्छ, तलतिरबाट हाल्न मिल्छ। यदि हाल्यो भने कारवाही हुन्छ साथीहरू। अहिले चाहिँ अब केही बेरपछि है त, वेटिङ मेरो नेट एकदम स्लो छ, त्यही भएर काम गरिरहेको छैन। ल यहाँ आइसकेको छ। म यत्तिकै हाल्नु पनि सकिन्छ, केही लेखेर पनि हाल्न सकिन्छ। म चाहिँ यत्तिकै हाल्छु। टिक चिन्ह लगाउने, टिक चिन्ह लगाइसकेपछि अनि जान्छ केही बेरपछि। नमस्ते हजुर, नमस्ते, नमस्कार। यतिखेर भने हाम्रो मित्र आइसक्नु भएको छ। नमस्ते, नमस्कार, welcome to hello hello hello, हजुर नमस्ते हजुर, किन बोल्नु नबोल्नु भएको, कतादेखि हुनुहुन्छ? हेलो। यहाँ चाहिँ फेरि म चाहिँ ब्याक भइसकेको छु। ब्याक भएर फेरि चाहिँ यता चाहिँ रोदीघरमा छिरिसकेको छु साथीहरू। नेट कति स्लो हो कि नेट स्लो भयो, मेरो नेट स्लो छ साथीहरू, त्यही भएर धैर्य गर्नु साथीहरू। अब केही बेरपछि खोल्दैछ। अब चाहिँ म जानेछु मेरो आफ्नै जिसीतिर। अब जिसीतिर जानेछु। अहिले चाहिँ खोलिसकेको छु। यो प्लसको आइकन देखाइरहेको छु नि, त्यो भनेको मञ्च हो एक किसिमले। अनि तलतिर च्याटिङ गर्ने ठाउँ छ नि, त्यहाँ भनेको बाहिर फिल्ड हो। अनि यसमा माथि आउँछन्, तल रहेका साथीहरू माथि आउँछन्, माथि आएर कुराकानी हुन्छ, रमाइलो गफाफ हुन्छ। अब त्यसैको बारेमा चाहिँ भनिसकेको छु। अब तपाईँलाई म ग्रुप यसको बारेमा पनि अघि भनिसकेको छु। र हामीले तल मेसेज टाइपिङ छ नि, त्यो पनि बन्द गर्नु मिल्छ। यो लेखिरहेको छ नि, यो पनि यसो यसो छ नि, लेखिरहेको छ नि, किनभने यो बन्द गर्नु कारण के हो भन्दाखेरि यो अनिवार्य बन्द गर्नुपर्छ, रोदीघरको नियमै बन्द गर्नुपर्छ। नत्र बन्द नगरेपछि जेपिटी लेख्ने, जेपिटी भिडियोहरू हाल्ने, जेपिटी फोटोहरू हाल्ने काम गर्छन्। त्यही भएर यदि फाल्टु मान्छे आएर हालिदिन्छ, त्यही भएर यो चाहिँ बन्द गर्छु। म बन्द गर्न गइरहेको छु। तपाईँ प्रत्यक्ष देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, मेरो आफ्नै यो आइडी हो। यो आइडी नम्बर छ नि 71 48 499 9 हो। यो नम्बर टिपेर तपाईँले अघि भनेको थिएँ नि सर्च गर्ने ठाउँ, त्यसमा सर्च गरेर पनि पत्ता लगाउन सक्नुहुन्छ। यो रोदीघरको नाम रहेको छ, मायालुलाई बाँधेर राख अनलाइन रोदीघर भनेर तपाईँले प्रत्यक्ष खोज्न सक्नुहुन्छ। या तलतिर स्क्रिनमा देखाइरहेको छ नि, यसमा गर्न सक्नुहुन्छ। यो चाहिँ जुम्लाबाट खोलिएको हो। यस्तो सबै ओनर एडमिन सबै सदस्यहरू देखाइरहेको छ। म चाहिँ अब किनभने अहिले चाहिँ राति भइसकेको छ, जेपिटी गर्न सक्छन्, जेपिटी भिडियो हाल्न सक्छन्, त्यही भएर म च्याट रुम चाहिँ के सरी मेसेज टाइपिङ चाहिँ बन्द गरिरहेको छु, बन्द गरिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, अघि चाहिँ लेख्न मिल्थ्यो, टाइपिङ गर्न मिल्थ्यो, हेर्नुहोस् अहिले चाहिँ मिल्दै मिल्दैन। हेर्नुहोस् खै मिल्छ, मिलेको छ, खै छैन, हेर्नुहोस् छैन। अनि बरु भोइस चाहिँ छ, भोइसबाट पनि बोल्न सकिन्छ, तर अहिले चाहिँ बोल्न मिल्दैन। अनि च्याटमा बन्द भएको बेला मात्र बोल्न मिल्छ भोइसबाट। अहिले चाहिँ हेर्नुहोस्, ल आउनुहोस् फेसबुकमा भन्दा नि यसमा डह्रो रमाइलो हुन्छ। अनि कहिलेकाहीँ प्रतिस्पर्धाको लागि कहिलेकाहीँ प्रोग्राम पनि राख्ने गरिन्छ। आउनुहोस्, रमाइलो गर्नुहोस् साथीहरू। तपाईँले के सिक्नुभएको होला पक्कै पनि आश लागेको छ। तपाईँले इमो अनलाइन रोदीघरबाट इमो मात्र खोलेर मात्र होइन, इमोकोमा हरेक कुराहरू सिक्नु पाइँदो रहेछ, हरेक कुराहरू गर्न पाइन्छ। हजुरले सिक्नुभएको होला पक्कै पनि, रमाइलो आश लागेको छ। तपाईँले यसो इमो एप डाउनलोड गरेर अनलाइन रोदीघरमा जोइन हुन सक्नुहुन्छ। लाइक, अन्त्यसम्म भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, साइडमा रहेको अल नोटिफिकेसन भन्ने नोटिफिकेसन अन गर्नुहोला नयाँ नयाँ भिडियोहरू हेर्नको लागि, अरू नयाँ नयाँ भिडियोहरू हेर्नको लागि गर्नुहोला। Thank you so much, धन्यवाद। अर्को भिडियोमा आउनेछु। बाई।